बाउ, तपाईको याद जिम्मेवारीको चुलोमा आगो जस्तै हुरहुरी बल्छ। म सोध्छु, कतै ती यादहरूले डढेर खरानी नभइजाउँ। बाउ, तपाईको याद जिम्मेवारीको चुलोमा आगो जस्तै हुरहुरी बल्छ। म सोध्छु, कतै ती यादहरूले डढेर खरानी नभइजाउँ। छोरा भइन्जेल बाउको अनुहार खुब सुन्दर लाग्थ्यो, जस्तो हामी नक्सामा अनेक घाम हेर्छौँ। जब आफै बाउ भइयो, जतिखेर तपाईँ हिँडिसक्नुभयो घाम लिएर, तब म आफै घाम झैँ बलेर हेरिरहेको छु आफ्नै जिन्दगीलाई। तपाईँले जिन्दगीको साँझ पख कोट्याएर पैतालाको खिल भन्नुहुन्थ्यो जीवनको अभावका कारण। कहाँ सक्छु र म त्यसो भन्न तपाईँका नातिहरूलाई? गाह्रो छ बा यो बेला झन्। जब म सिकिस्त हुन्थेँ ज्वरोले, तपाईँ बाबरी फुल माडेर बनाउनुहुन्थ्यो सुगन्धित वात्सल्यको छाती। सुनाउनुहुन्थ्यो जिन्दगीका हारजितहरू। मसँग कहाँ छन् र त्यति जितका कथाहरू? फेरि को सुन्छन् र मेरो हारका कथाहरू? जिन्दगी भन्नु सानो सानो खुसीहरूको गुच्छा त रहेछ, जो तपाईँले लिएर जानुभयो। बा, आज तपाईँको सम्झनाले इन्द्रेणी रङ बनायो मेरो मस्तिष्कको भूगोलभरि। बाँच्दा नै त रहेछ सम्झनाको झरनामा आँसुले नुहाउने। आँसु पनि ठिक ठाउँमा खस्दा न उम्रिँदो रहेछ प्रेमको फूल, जो तपाईँले लिएर जानुभयो। म त तपाईँको नाति पनातिको गोडेर उमङ्गको फूल बाँचिरहेको छु, उभिरहेको छु यो दुनियाँसँग बाँडेर प्रेमका सडकहरू, जहाँबाट निर्विघ्न चलोस् तपाईँले कल्पनुभएका स्वतन्त्र यात्राका बैंसहरू। बा, समय त उस्तै छ जुन ठाउँबाट तपाईँ अलप भई जानुभयो। नझुक्नु कुनै दुश्मनसँग, नथाक्नु कुनै सपनासँग भनेर नै सपनाको भारीले किचेर यादहरूको खोजबाट सम्झिरहेको छु तपाईँलाई। उभिएर दुश्मनहरूको बीचमा पठाएको छु यादहरू तपाईँलाई। सम्झना पनि त्यतिखेर मूल्यवान हुँदो रहेछ जब सम्झनेहरू नै अलप भई जान्छन् र बाँकी रहन्छ मात्र सम्झना। बा, अब हामी सम्झनामा त छौँ नि, हैन? बा, रुन पनि सकिन म दिल खोलेर तपाईँको मृत्युमा। थाहा छ नि तपाईँलाई मेरो आँसुको खोज तलासी। फेरि किन हुनु थियो मैले त्यति कमजोर, जो तपाईँ कहिल्यै कायर हुनु भएन जिन्दगीमा। घाउ त छातीको जोड दुख्दो रहेछ, जसको उपचार तपाईँले लिएर जानुभयो। यदि म बाँच्दै निर्माण हुनु हो भने सञ्जीवनी बुटी तपाईँ बौरिनुहुन्थ्यो चिहानबाट र भेट हुन्थ्यो फेरि। कति नयाँ रहस्यहरू खुल्थे होलान् फोल्डरको फाइल जस्तो बुरुरु। कि मृत्युपछि कहाँ जान्छन् आत्माहरू, कसरी भौतारिन्छन् ब्रह्माण्डमा आत्माहरू। म भन्थेँ कति बदनाम कमायो मानिसहरूले लोकतन्त्रमा, सिनेमाको भिलेन भन्दा नि कति ज्यादा। सुनेर लामो विश्रामपछि फेरि दुख्थ्यो चित्त तपाईँको। सायद लामो निन्द्राले थाकेर असाध्य जागेको हुन्थ्यो भोक प्यास, घेरिएको हुन्थ्यो सायद नवीन इच्छाहरूले तपाईँलाई हेरिहाल्ने परिवर्तनहरू। त्यसपछि पनि जीवनको गोरेटो बाङ्गै देखेपछि, हालहरू बेहाल देखेपछि, राजनीतिक गुटको भालामा उनिएको देखेपछि, सम्बन्धहरूमा झनै दरार देखेपछि सोच्नुहुन्थ्यो होला सञ्जीवनी बुटीको अर्थ निरर्थक छ र चाहनुहुन्थ्यो होला इच्छा मृत्यु। के गर्नु र बाउ? जिन्दगी परक्क बटारिएको मेसो जस्तो रहेछ, जो फुक्लेन कहिल्यै फरर। याद मात्र त्यस्तो भावना रहेछ जुन सिद्धिँदैन कहिल्यै, फुकेर असरल्ल छताछुल्ल। त्यही याद पठाइरहेछु हर समय, उता आयो कि आएन बाउ, सोधिरहेछु म तपाईँलाई।
सोधिरहेछु म तपाईलाई।